आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकामा। म रिपोर्टर मङ्गल विश्वराई। यति बेला हाम्रो माझ हुनुहुन्छ, यहाँ देखिरहनु भएको छ, एमएनओ डिजिजी परित्याग गरी एमएनओमा प्रवेश गर्नुभएको छ। हजुर सर, यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
थोरै तपाईँहरूको परिचय खुलाइदिनुहोस् न।
मेरो चाहिँ रूपेन्द्र पाखरिन।
रूपेन्द्र पाखरिन।
हजुर।
तपाईँको?
जय मङ्गोल, म गोविन्द योन्जन।
हजुर, तपाईँको?
समीर तामाङ।
समीर तामाङ। एमएनओ डिजिजीमा हुनुहुन्थेछ होइन, डिजिजीलाई परित्याग गरी एमएनओमा आउनुको कारण चाहिँ के हो, थोरै प्रश्न दिनुहोस् न, जो भए पनि एकजनाले।
यो चाहिँ यस्तो छ, तपाईँको के हुन्छ भन्दाखेरि अब राजनीतिक सङ्घर्षको क्रममा होइन, अब कहिलेकाहीँ बाटोहरू बिराइन्छ जान अन्जानमा।
हजुर। हजुर। हजुर।
अनि तपाईँको वास्तविक कुरा चाहिँ के हो भन्दाखेरि हामी चाहिँ नि मूलवासी मङ्गोल मुक्तिको राजनीतिक सङ्घर्षमा छौँ।
हजुर।
यो क्रममा हामी चाहिँ नि डाक्टर गोपाल गुरुङको जुन त्याग तपस्याले जुन जन्माएको मङ्गोलवाद दर्शन र सिद्धान्तलाई आत्मसात गर्दै अगाडि बढ्ने क्रममा हामी चाहिँ नि अलिकता गलत ठाउँमा उभिएको रहेछौँ भन्ने कुरा चाहिँ यो राजनीतिक सङ्घर्षकै क्रममा यो कुराहरू बुझ्यौँ।
हजुर। हजुर।
त्यसो भएको कारणले गर्दाखेरि आज हामी त्यो भ्रमबाट चाहिँ अलिकति चिरेर आज हामी डाक्टर गोपाल गुरुङले जुन त्याग तपस्या बलिदान दिएर चाहिँ नि होइन, आफ्नो सारा जीवन त्यागेर जुन किसिमको एउटा मङ्गोलवाद दर्शन र सिद्धान्तसँगै एमएनओ जन्माउनु भएको थियो, त्यो सङ्गठनमा आज हामी खोज्दै खोज्दै आइपुगेका छौँ।
हजुर। हजुर।
यो सारा मूलवासी मङ्गोलहरूको एकताको लागि हामी चाहिँ आज यहाँ आएको हो।
हजुर। तपाईँहरू डिजिजीमा हुँदा होइन, एमएनओ डिजिजीमा हुँदा त्यस्तो गरिमा पद त्यागेर एमएनओ आउनुभएको छ। अब यो एमएनओमा तपाईँहरूले त्यही पद पाउनुहुनेछ कि या साधारण सदस्य भएर बस्नुहुन्छ, यसबारेमा पनि?
होइन, यस्तो हो, अब हामी पदको लागि राजनीति गरेको पनि होइन। पहिलो कुरा हामीलाई पदभन्दा पनि चाहिएको मुख्य कुरा भनेको चाहिँ मुक्ति हो।
हजुर। हजुर।
होइन, हामी त मुक्तिको दौडानमा छौँ, हामी पदको दौडानमा पनि छैनौँ।
हजुर।
हामी हिजो पनि एमएनओ डिजिजीमा रहँदा पनि पद खोजेर राजनीति गरेको होइन।
हजुर।
होइन, त्यो अब अगाडि बढ्दै जाने क्रममा त्यो पाएको एउटा जिम्मेवारी मात्रै।
हजुर।
त्यसो भएको कारणले गर्दाखेरि अब हामीलाई चाहिएको धेरैवटा सङ्गठन पनि होइन है, धेरैवटा नारा अनि धेरै खालको चाहिँ धेरै किसिमको विचारहरू हामीलाई चाहिएको पनि होइन।
हजुर। हजुर।
हामीलाई सारा यो देशको मूलवासी मङ्गोलहरूलाई एकता गराउने सङ्गठन चाहिएको हो अथवा पार्टी चाहिएको हो होइन।
हजुर।
सारा मूलवासी मङ्गोलहरूलाई मुक्ति दिने एउटा आधार चाहिएको हो होइन।
हजुर।
त्यो आधार के हो त भन्दाखेरि एमएनओ मात्रै हो, जो चाहिँ डाक्टर गोपाल गुरुङज्यूले नै जन्माउनु भएको र उहाँकै दर्शन र सिद्धान्तमा अगाडि बढिरहेको एमएनओबाट मात्रै सारा मूलवासी मङ्गोल एकता हुन सक्छ भन्ने कुरा चाहिँ निचोटमा पुगेको कारणले गर्दाखेरि होइन, आज हामी चाहिँ एकै ठाउँमा उभिएर सारा मूलवासी मङ्गोलहरूको आवाजलाई सशक्त बनाउनुपर्छ, मूलवासी अभियानलाई मजबुत बनाउनुपर्छ, अथवा मूलवासी अथवा मङ्गोलले देखेको सपना जुन डाक्टर गोपाल गुरुङले बोक्नु भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई मजबुत बनाउनुपर्छ, यसलाई चाहिँ यथार्थ रूप दिनुपर्छ, यसलाई चाहिँ यथार्थ रूपमा चाहिँ नि होइन, नक्कलीलाई चाहिँ सक्कली रूपमा चाहिँ स्थापित गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ आज हामी अगाडि बढेको हुनाले गर्दाखेरि हामीलाई पदभन्दा पनि आज हामीले एउटा ठिक छ, हामीलाई जिम्मेवारी त सबैको हो होइन।
हजुर। हजुर।
सारा जति पनि यहाँ 80% हामी मूलवासीहरू छौँ, सारा मूलवासीहरूको कर्तव्य र जिम्मेवारी चाहिँ ठुलो कुरा हो। पद त अब त्यस्तै हो होइन, पदले भन्दा पनि जिम्मेवारी र कर्तव्यलाई जसले ध्यान दिन्छ त्यहाँबाट मात्रै मुक्ति सम्भव छ भन्ने चाहिँ हाम्रो निचोट हो।
हजुर।
यदि हामीले पदकै कुरा हो भनेदेखि त अब हामी पद त्याग्नु पर्दैन थियो होइन, पद त पाएकै हो।
हजुर। हजुर।
तर पदभन्दा पनि हामीलाई एउटा कसरी चाहिँ मूलवासी एकता हुन सक्छ होइन, कसरी चाहिँ मूलवासी मजबुत हुन सक्छ, कसरी एक ठाउँबाट चाहिँ मूलवासीहरू शक्ति निर्माण गर्न सक्छ, त्यो आधार हामी खोज्दै हिँडिरहेका थियौँ।
हजुर। हजुर।
आज चाहिँ हामीले त्यो शक्ति निर्माण गर्ने एउटा आधारमा उभिएर अब राजनीतिक सङ्घर्षलाई अगाडि बढाउनु पर्छ भन्ने उद्देश्यले हामी आज आएको हुनाले गर्दाखेरि अब अन्यथा ती कुराहरू हाम्रो लागि सामान्य रह्यो पद भन्ने कुराहरू।
हजुर। अब अन्त्यमा तपाईँहरू एमएनओ डिजिजीमा रहँदा कति उहाँ तपाईँहरूको साथीहरू पनि हुनुहुन्छ होइन, उहाँहरू लगायत मिडियाहरू बस्नुहुने सम्पूर्ण श्रोता दर्शक लोक समुदायलाई चाहिँ के भन्नुहुन्छ, अन्त्यमा छोटकरीमा राखिदिनुहोस् न।
हजुर,
हामीले जुन तपाईँले अघि प्रश्न गर्नुभयो एमएनओ डिजिजी त्यागेर किन यसरी एमएनओमा आउनुभयो भनेर होइन, हामीले सङ्गठन त्यागेको होइन, हामीले सिद्धान्त त्यागेको होइन, हामीले एउटा झन्डा मात्रै परिवर्तन गरेको हो।
हजुर। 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 हजुर।
डाक्टर गोपाल गुरुङको सिद्धान्तलाई नै अनुसरण र अनुकरण गर्दै आइरहेछौँ।
हजुर।
अब रह्यो के हो भने हामीले जहिले पनि हामी मूलवासी मङ्गोलको नारालाई अगाडि लिएर हिँडिरहेछौँ।
हजुर।
हामीले चाहेको, हामीले खोजेको भनेको मूल हो।
हजुर।
मूल भनेको त्यसको ओरिजिन, मूल भनेको के हो त भन्दाखेरि जहाँबाट उत्पत्ति हुन्छ हो।
हजुर।
त्यही अनुसार आज डिजिजीमा रहिरहँदाखेरि पनि डिजिजीको मूल पनि एमएनओ रहेछ भन्ने कुरो जुन हामीले बुझ्यौँ।
हजुर।
यो सागर के अरे यो जुन खरे खोला भङ्गालो हुँदै हामी चाहिँ आजको अनुभवले चाहिँ एउटा महासागरमा हामी चाहिँ सम्मिलित भएको अनुभूति चाहिँ भइरहेको छ वास्तवमा।
हजुर।
अनि त्यसै गर्दाखेरि अब जति पनि हाम्रा साथीहरू डिजिजीमा रहनुहुने साथीहरूलाई के भन्छौँ भने डिजिजीको पनि सिद्धान्त के अरे नराम्रो होइन।
हजुर।
हामीले अर्काको चरित्र हत्या गरेर आफ्नो हाइट बढाउने काम हामी गर्दैनौँ, त्यो पनि राम्रै हो। तर के मात्रै हो भने त्यसको चाहिँ निकास भेटिएन।
हजुर।
जब हामी सङ्गठन विस्तारको लागि गाउँ गाउँ, टोल टोल, घर घर जान्छौँ, हामी मूलवासी मङ्गोल बन्नुपर्छ, हाम्रो हक हित अधिकारको कुराहरू यो हो भनेर हिँड्छौँ, तर त्यसको निकास छैन। के अरे डिजिजीले चुनाव बहिष्कार गरेर हिँड्छ। अब के बले के अरे ब्यालेट कि बुलेट भनेको अर्थमा अब बुलेटमा पनि जान नसक्ने, ब्यालेटमा नजाने भइसकेपछि हामी सत्तामा कसरी पुग्ने त?
हजुर।
सत्तामा पुग्ने आधार केही पनि छैन होइन।
हजुर।
अनि सत्तामा नपुगेपछि हाम्रो नीति निर्माण गर्ने आधारहरू के हुन्छ त भोलि भन्दाखेरि त अन्यल छैन होइन। जस्तो अब निकास नभएपछि एउटा गमलामा फुल रोपिन्छ, त्यसको पानी निकास जाने जब हुँदैन भने त्यो फुल मर्छ कि।
हजुर।
त्यसले गर्दाखेरि हाम्रो महसुस चाहिँ त्यो हो। त्यसले गर्दा अझै पनि जति डिजिजीमा रहने साथीहरूलाई चाहिँ आउनुहोस् होइन, अझै ढिला भएको छैन, कुरा बुझौँ, छलफल गरौँ, बहस गरौँ अझै पनि।
हजुर।
अनि उहाँ सम्पूर्णलाई चाहिँ के अरे मूल धारमा एमएनओमा आउनलाई आह्वान गर्छु सर।
हुन्छ, हजुर, धन्यवाद। यहाँ आफ्नो राय राखिदिनु भयो, यहाँहरूलाई सम्पूर्ण टिमलाई नै धेरै धेरै धन्यवाद।
जय।